दर्शकबिन, म यहाँ तल अहिले यहाँनिर तल टिस्टाको जुन चाहिँ यो पानी पसिरहेको ठाउँ छ त्यस क्षेत्रमा आइसकेको छु। र तपाईँले यहाँ देख्नुहुँदैछ घरमा यहाँ यस्तो छ, यो नजिकबाटको अवस्था चाहिँ यस्तो छ। यो टिस्टाको घरतिर देख्नुहुँदैछ तपाईँले पानी छ। जलस्तर मदेखि केही मुनि मात्रै छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ। यहाँ छाल यहाँ हिर्काउँदैछ, म यहीँ नै छु र यहाँ तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। यहाँनिर तपाईँले देख्नुहुँदैछ घरहरू आधी डुबिसकेको छ आज। यो आज चौथो पल्ट हुनसक्छ जुन चाहिँ टिस्टाले धेरै उग्र रूप लिएको। हिजो पनि निकै उग्र रूप लिएको थियो भने आज हिजोको जुन चाहिँ तुलनामा आजको टिस्टाको रूप अझ उग्र छ। यही हो। यहाँ तपाईँ अहिले म दार्जिलिङ रोडमा छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मेरा केही सहयोगीहरूले यहाँनिर भिडियो खिचिराख्नु भएको छ। हामी यहाँनिर एकछिन यहाँ अब राजु दाजुसँग हामी यहाँ कुरा गर्नेछौँ। दाजु, यो जुन चाहिँ टिस्टाले उग्र रूप लिइरहेको छ होइन, आजको दृश्य कस्तो लाग्यो तपाईँलाई?
टिस्टाले एक प्रकारले हेर्नु भने आफ्नो रौद्र रूप देखाइसकेको छ। यहाँ आएर जुन दृश्य हामीले हेर्ने मौका पायौँ, अवलोकन गऱ्यौँ, टिस्टा बासिन्दाहरूको अनुहारमा एक खालको डर र भय देखिरहेछ, कति बेला पनि केही हुन्छ भनेर। यहाँ देखे अनुसार चाहिँ दार्जिलिङ जाने मार्ग पनि जुन हिजो अस्ति पिडब्लुडीले बनाउँदै थियो त्यहाँ पनि पुरा पानी पसेको छ भने यता टिस्टा नदीको छेउछाउमा बस्ने मानिसहरूको सिक्वासम्म पानी आइसकेको यहाँ देखिँदैछ र धेरै नै टिस्टामा खतरा भएको एउटा अनुमान लाउन सकिँदैछ।
अब यो टिस्टाको यो त अब मनसुनको त अहिले सुरु मात्रै छ होइन। अब यो आउँदो दिनहरूमा टिस्टाले अझै विकराल रूप लिन यहाँनिर सम्भावनाहरू देखिरहेको छ। यहाँको मानिसहरू त्रासित छ, यस्तो माहौल छ यहाँको होइन। यस विषयमा
होइन, विशेष गरी चाहिँ यहाँ के छ भने पहिला चाहिँ कुरा के आउँछ भन्दाखेरि यी टिस्टा नदीको छेउछाउमा बस्ने जुन बासिन्दाहरू छन् उहाँहरूलाई सुरक्षित कसरी राख्ने भन्ने कुरो पहिला प्रश्न आउँछ। र अब मनसुन त अहिले उठेकै छैन, अहिले त भर्खर अब नेपाली महिना अनुसार त असारको 5-6 गते मात्रै जाँदैछ, पानीको मूल फुटेकै छैन। अहिले मूल नफुटिकन टिस्टाको यो अवस्था छ भने मूल फुटेर यदि ठुलो पानी पर्दाखेरि टिस्टाले के रूप लिन्छ होला भन्ने कुरो चाहिँ त्यो समयमै बताउन सकिन्छ। तर यहाँ घर घरमा पानी पस्दाखेरि मान्छेहरू पुरा त्रासित भएको देखियो यहाँनिर।
हजुर, हाइवेको पनि त्यस्तै स्थिति हामीले देख्यौँ है।
हाइवेमा पनि मोटामोटी यात्रा गर्न अहिले एकदमै गाह्रो छ, कति बेला पनि समस्या हुने सम्भावना यहाँ देखिँदैछ। अधिकांश गाडीहरू आफ्नो रिक्समा यो बाटो त हिँड्दैछन्, तर पनि मल्ली, किर्ने, तारखोला, टिस्टा लगायत रवि झोडा 27 माइलमा धेरै नै खतरा बढेको अहिले यहाँ महसुस गरिँदैछ।
दर्शकबिन, हामीले हामीसँग हुने संवाददाता है राजुजीसँग हामीले यो कुराकानीहरू गऱ्यौँ। तपाईँहरूले देख्नुभयो यहाँको अहिलेको अवस्था यस्तो छ। मानिसहरू यहाँ तपाईँले देख्नुहुँदैछ, अब झोला बोकेर यहाँसम्म त आयो, यहाँदेखि अब बाटो क्रस कसरी गर्ने? अब उहाँहरू फर्केर गइरहेका छन्। अब यहाँ एउटा बाटो छ, यहाँनिर तपाईँले अलिकति अगाडि देख्नु सिँढी सिँढी, त्यो सिँढी सिँढी जानुको लागि यहाँनिर पानी जलमग्न बनेको छ। अब यो कसरी जाने? यहाँ तपाईँले देख्नुहुन्छ मानिसहरूको अवस्था कति समस्यामा छ मानिसहरू। यहाँ तपाईँहरूले देख्नुहुँदैछ मानिसहरू घरबाट निक्लेर यहाँनिर यसरी बसिरहेको छ। हिजो रातिको दृश्य तपाईँलाई म भनौँ भने हिजो राति सम्पूर्ण मानिसहरूको दृश्य चाहिँ टिस्टा नदीको जलस्तरमै थियो। किन भन्दाखेरि टिस्टाले जस्तो यो उग्र रूप लियो, मानिसहरू एकदमै त्रासित भएको थियो। हिजो रातिदेखिकै हो यो कुरा। मानिसहरू सबैजना, तपाईँलाई मैले एउटा भिडियो पनि आई न्युजमा अपलोड गरेको थिएँ, त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ मानिसहरू सम्पूर्ण मानिसहरूले चाहिँ ठुल्ठुलो लाइट्सहरू बालेर टिस्टा नदीमा लाइट लगाएर उनीहरू, मलाई लाग्छ उनीहरू रातभरि नै उहाँहरू चाहिँ यो टिस्टाको रूपले कुनै क्षति गर्छ भनेर उहाँहरू रातभरि जागो बसेको थियो। हिजोको स्थिति रातिको त्यस्तो भयावह थियो। तपाईँहरूलाई केही कुराहरू जान्न मन लागेको छ भने तपाईँले कमेन्ट सेक्सनमा त्यहाँनिर कमेन्ट गर्नुहोस् होला होइन।
म तपाईँहरूलाई त्यस विषयमा सम्बोधन गर्नेछु, तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ। यो चाहिँ हो आजको टिस्टाको जलस्तर। तपाईँ हेर्नुहोस्, यो घरहरू कुनै समय यहाँ बाटो थियो, 2 दिन अगाडि पिडब्लुडीले त्यहाँ बाटो निर्माण गरिरहेको थियो, तर आज त त्यो बाटोहरू त केही छैन यहाँनिर। लगातार टिस्टाले उग्र रूप लिइरहेको छ, लगातार खोला बढिरहेको छ। पुलको तपाईँले लेभल हेर्नुहोस् न, जुन चाहिँ लेभल छ टिस्टा पुलको लेभल यो होइन नि त, पानीको लेभल कति माथिसम्म गइसक्यो हेर्नुहोस् त तपाईँले। अब यो त्यो जुन चाहिँ मुनिको एउटा क्याबिनेट छ त्यहाँ पुग्नु पनि कति पनि छैन क्या, अब त्यति पोर्सन त्यो बढ्नु सक्ने खालको। यहाँ हेर्नु पानी आएको छेउछेउमा, छाल हेर्नु नि, यो प्रशासनले ब्यारिकेड लगाएको छ यहाँनिर, तपाईँले यहाँदेखि भित्र नजानु भनेर, यहाँदेखि भित्र खतरा हो भनेर प्रशासनले ब्यारिकेड लगाएको छ।